मेरो नेत्र पानी सुवेदी, म जनआन्दोलन बसेर त्यसको घाइते पनि हो। म यो गणतन्त्र ल्याउनलाई, केपीलाई प्रधानमन्त्री बनाउनलाई म लडेको मान्छे हो है।
ए लडेको मान्छे।
म यिनीहरू तिमीहरू नलायक मान्छे हो भनेर 601 जनाको क्रिया हारेको मैले महेन्द्रपुरमा। एक वर्षपछि श्राद्ध पनि गरेको यिनीहरूको। त्यो भएर यिनीहरू मेरा लागि त पहिल्यै नलायक मान्छे बनिसकेका हुन्, अब अहिले त त्यसै नलायक छन्।
तपाईँ सहकारी पीडित पनि हो तपाईँ?
सहकारी पीडित पनि हो।
कति पैसा डुबेको छ तपाईँको?
सहकारी पीडित भन्दा पनि अन्यायको विरुद्ध बोल्ने मान्छे हो म।
तपाईँको सहकारीमा कति पैसा डुबेको छ?
त्यस्तै 17-18 लाख रुपियाँ।
डुबेको छ।
हामी दुई परिवार।
तर पनि तपाईँ रवि लामिछानेकै समर्थनमा बोलिरहनु भएको
रवि लामिछानेले 1 रुपियाँ पनि खाएको छैन, ग्यारेन्टी हो।
ग्यारेन्टी हो? तपाईँको मनले त्यस्तो भन्छ?
मेरो मनले त्यस्तो भन्छ, किनभने ऊ दोषी भएदेखि ऊ निर्धक्क बोल्नै सक्दैन। मान्छेले पादेपछि गनाउँछ भन्छन् नि, उसले खाएको भए कहीँ न कहीँ एउटा दोषी भेटिन्थ्यो, खाएको छैन पैसा। अब यो जीबी राईलाई कुन दिन इन्काउन्टर गर्छन् र रविलाई फसाउँछन्, यो कुरामा दुई मत छैन। अमर लामा चरी जस्ताहरूलाई इन्काउन्टर गर्ने देश हो यो, मदन भण्डारी जस्तालाई खाने देश हो यो, राजा वीरेन्द्रको परिवारै सखा पार्ने देश हो यो, होइन? मदन भण्डारीलाई मार्न मलाई के काङ्ग्रेसले जिम्मा दिएको थियो भन्ने प्रधानमन्त्री छन् यो देशमा, हो कि भन्नुहोस् त? तपाईँहरू अस्ति भर्खरै भाइरल फोटो त आएको थियो त। त्यस्तो प्रधानमन्त्रीलाई नीति खोजी नीति गर्दैन यो सरकार, यो प्रशासन है। क्याम्बोडियामा 32.5 अर्ब रुपियाँ खाएको छ भनेका छन्, दुर्गा प्रसादलाई पक्रेर बस्छ है। आफ्नो धनराज गुरुङ, यहाँको राजीव पहाडी छन् नि खाएर बसेका, पोखराकै सांसद राजीव पहाडी, प्रदेश सांसद एमालेका होइन।
यी पोखराको एमालेका?
अब ऋषिकेश पोखरेल अस्ति भर्खरै जापानमा मान्छे बेच्ने त्यो के मल्ल वल्लभ अधिकारी, ऊ यिनीहरूलाई कानुन लाउने यी न्यायाधिवक्ताहरू कस्ता विवेक भएका हुन्, रविलाई कानुन लाउने होइन। देख्छु म, ऊ त मेरो, म जन्मसिद्ध एमाले हो पहिला, जन्मसिद्ध एमाले।
ए तपाईँ पहिला एमाले
म बा आमासित खस्दाखेरि चुवा हार्दाखेरि म नेकपा एमाले कम्युनिस्टबाट जन्मिया मान्छे होइन।
तपाईँको ओलीजीकै पार्टीमा हुनुहुँदो रहेछ होइन?
म छैन, मैले त छोडिसकेँ।
पहिला चाहिँ
पहिला म ओलीको मान्छे, ओलीको पार्टीमा भन्दा नि म मदन भण्डारीको एउटा उसमा लागेको थिएँ, जबजको उसमा लागेको थिएँ, त्यसलाई खाइसके यिनीहरूले, पोलेर खाए।
जब पोलेर खाए।
मनमोहनको भत्ताले अहिलेसम्म खाएका छन्, 50 रुपियाँ भत्ताले अहिलेसम्म यिनीहरूले चुनाव जितिरहेका छन्। मदन भण्डारीलाई मारेर आफू प्रधानमन्त्री बन्ने, आफू महासचिव बन्ने मात्रै यिनीहरूको दाउ थियो, अरू कसैले मारेका होइनन्। यिनीहरूभित्रै त कोहीले मारेका छन् होइन भने विद्या भण्डारीले खोज्न सक्नु पर्थ्यो। त्यो दिनबाट राष्ट्रपति हुँदाखेरि दुईपल्ट राष्ट्रपति, एकपल्ट रक्षामन्त्री भनेको राष्ट्रपति सरह हो रक्षामन्त्री पनि। मेरो पैसाले मार्यो भनेर
जस्तो मैले जस्तो रवि लामिछानेलाई चाहिँ अहिले जुन किसिमका अभियोगहरू लागेका छन् होइन, भोलि अदालतले के गर्छ त्यो त थाहा छैन, तर रवि लामिछानेलाई चाहिँ कानुनी सजाय भयो भने होइन, सहकारी पीडितले चाहिँ रकमहरू फिर्ता पाउँछ, न्याय हुन्छ भन्ने त्यो खालको त कुरा आइरहेछ नि सरकारको त, कसैले हामी छोड्दैनौँ बदमासी गर्ने भनिरहेछ नि त।
यो छैन। यो अति आदेशले के भन्छ भन्नु न, यो अति आदेशले के भन्छ भन्नु न। अब रवि लामिछानेलाई फसाउने सहकारी पीडितहरू अनि बाख्रा चराउन जाने, त्यतै बाख्रा चराएर दुई पैसा कमाउने खाने, यो सरकारले पैसा दिँदैन है। त्यहाँ कतै जीबी राईलाई पक्र्यो भने आफ्नै चुनाव खर्च यिनीहरू केपीले देउपाले बनाउँछन्।
अनि र तपाईँको बुझाइमा त रवि लामिछानेप्रति चाहिँ अलिकति सरकारको ज्यादती भयो भन्ने कुरा गर्नुभयो, किन गर त ज्यादती?
ज्यादती पनि अति ज्यादती, अति ज्यादती, किनभने यो निरङ्कुश राणा शासनका पाला यस्तो ज्यादती हुन्थ्यो अरे।
त्यो किन गर त, किन गर त सरकार? लोकतन्त्र होइन यो,
ज्ञानेन्द्रको पाला हामीले लडेको हो लोकतन्त्र ल्याउनलाई। ज्ञानेन्द्रको पाला यस्तो ज्यादती गरेको भए, केपीका जस्ता देउपाका जस्तो ज्यादती गरेको भए लाखौँ मान्छे मारेर ज्ञानेन्द्रले सस्ता चलाउँथ्यो। उसले त 20-25 जना यिनीहरूले मारेका हुन्, यिनीहरूले आदेश दिएर गोली ठोक्न लाएर अनि त्यसपछि ज्ञानेन्द्रलाई सत्ताच्युत गरेका हुन्।
तर लोकतन्त्र हो नि त। आज त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ।
लोकतन्त्र केपी ओली, शेरबहादुर देउपा, गगन थापा यिनीहरूलाई मात्रै छ, जनतालाई छैन।
ए केही सीमित मुठी भर नेतालाई
सीमित मुठीभर नेतालाई र गुन्डाहरूलाई, त्यसपछि पुलिसका जिआइपी, आइजिपी, जीआई ठुल्ठुला इन्सपेक्टरदेखि माथिकालाई, यी तल्ला तल्ला स्तरकालाई पनि छैन।
स्थिति त्यो हो।
स्थिति त्यो होइन।
साह्रै चित्त बुझेन छ बुवालाई होइन?
यो के अन्याय गरेपछि पाप धुरीबाट पाप गर्नु भन्छ नि, 84मा यिनीहरूले हेर्छन्, त्यतिखेर यिनलाई सबैलाई हाल्ने हो। त यति रविलाई थुन्यो भने सारा जनता उठेर सबै आगो लाउनुपर्छ, बङ्गलादेश बनाउनुपर्छ, बङ्गलादेश बनाउनुपर्छ।
तपाईँ कहाँ?